हालेलुया। आज तपाईँ अनि हामीले यो बाइबलको वचनलाई एकदमै ध्यान दिनुपर्छ। आज तपाईँ अनि हामी चाहिँ के छ भन्दाखेरि शैतानलाई मौका दिएको कारणले गर्दाखेरि मानिसहरू तित्तर बित्तर भइरहेको छ है। क्षमा दिनु नसकेर मानिसहरूलाई शैतानले डोराएर कुदाएर पछार्दै कुदाइराखेको छ, थाहै छैन है। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ एकदमै होसियारी हुनुपर्छ। अनि तपाईँ अनि हामी चाहिँ क्रिस्टलाई लिएर हिँड्ने जनहरू, तपाईँ अनि हाम्रो जीवन चाहिँ एउटा क्षमादानको जीवन हुनुपर्छ। एकअर्कालाई क्षमा गर्नुपर्छ, माफी गर्नुपर्छ अनि आफूले आफूलाई पश्चाताप गर्नुपर्छ। तपाईँ अनि हामी चाहिँ एकदमै होसियारी रहनुपर्छ। आजको दिनहरूमा धेरै जस्तो विश्वासीहरूलाई शैतानले डोराएको छ, दियाबोलसले कब्जामा राखेको छ अनि दियाबोलसले चाहिँ ती जनहरूलाई चलाइराखेको छ। कति तपाईँ अनि हामीलाई कतिलाई थाहा छैन होला, तर शैतानले आज विश्वासीहरूलाई एकदमै चलाइराखेको छ, एकदमै चलाइराखेको छ। ती कुराहरूमा तपाईँ अनि हामी होस पुर्याउनुपर्छ। बाबा भन्ने मान्छेहरू कहाँ पुग्यो कहाँ पुग्यो, के भयो पत्तै छैन हो, के भएको त्यस्तो दिन है। आज तपाईँ अनि हामीले बाइबल सुनेर पढेर मात्रै हुँदैन, तर बाइबल परमेश्वरको अनुशासनमा पनि हामी रहन सक्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भन्छ, क्षमै दिनु सक्दैन एकअर्कामा, कसरी परमेश्वरलाई महिमा हुन्छ होला? तपाईँ नि हामीले हेर्नुहोस् त, क्षमै हामीले टाढोको त छोडिदिउँ, आफ्नै नातेदारभित्र नै हामीले क्षमा दिनु सक्दैन, क्षमा लिनु सक्दैन भने परमेश्वरलाई के सङ्गति गर्ने है, परमेश्वरलाई के महिमा दिने होला र? त्यो यसो विचार गर्नुहोस् त, कति दुःख लाग्दो कुरोहरू छ। अनि यसो सपनिस हाँस उठेर आउँछ हौ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है। त्यसले गर्दा तपाईँ अनि हामी आज परमेश्वरमा एकदमै होसियार रहनुपर्छ। शैतानले तपाईँ अनि हामीलाई एकदमै कब्जा गर्नु खोज्छ। शैतानले तपाईँ अनि हामीलाई चाहिँ एकदमै गिराउनु खोज्छ। शैतानले तपाईँ अनि हाम्रो आफ्नो पारिवारिक जीवनमा, आफन्तमा, छर छिमेकीमा, इष्टमित्रमा पनि फाटो ल्याउन चाहन्छ। त्यो चाहिँ परमेश्वरबाट होइन प्रियजनहरू, त्यो चाहिँ शैतानबाट हो। अब वो शैतानलाई कसरी हामी पैताला मुनि राख्न सक्छौँ, शैतानलाई हामी कसरी हराउन सक्छौँ? अब योतिर गयौँ न भनेदेखि परमेश्वरले अन्तको दिनसम्म सबै मण्डली लुसेर लगिसक्छ। आज तपाईँ अनि हामीले यी कुरालाई ध्यान लगाउनुपर्छ। गत हप्ता मैले वचन बोल्दै थिएँ मत्ती 4 अध्यायबाट, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई 40 दिन 40 रात फास्टिङ बसेपछि शैतानले यीशुलाई चाहिँ परीक्षा गरेको छ प्रियजनहरू। र प्रभु येशू ख्रीष्टलाई त परीक्षा गरेपछि तपाईँ अनि हामीलाई सजिलै परीक्षा गर्छ। तपाईँ अनि हामी चाहिँ आज वचन सुन्ने मात्रै भएर आफूले आफूलाई धोका नदिउँ, तर वचन सुनेर वचन पालना गरेर परमेश्वरमा एउटा आशिषमय जीवन जिउँ। आमेन। आशिषमय जीवन जिउँ। आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको राज्यमा निरन्तर हामी हिँड्नुपर्छ है। नभएदेखि तपाईँ हाम्रो जीवनमा शैतानले ठुलो ठुलो बाधाहरू ल्याइदिन्छ। शैतानले तपाईँ हामीलाई मृत्युको मुखमा पुर्याउँछ। शैतानले तपाईँ हामीलाई मोर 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 भन्छ, झुन्डी झुन्डी भन्छ, फलान फलान भन्छ शैतानले। अब तैँले यहाँ फलानिस् भने तँलाई एकदम शान्ति हुन्छ भन्छ है, तेरो परिवारबाट शान्ति हुन्छ भन्छ। दिमागमा त्यसरी लगाइदिन्छ, हृदयमा शैतानले त्यसरी तपाईँ हामीलाई भोर दिन्छ। त्यसले गर्दाखेरि आज तपाईँ हामीले शैतानलाई डाँट्नु सक्नुपर्छ। आमेन। शैतानलाई डाँट्नु सक्नुपर्छ। शैतानको प्रतिविरोध गर्ने तरिकाहरू, शैतानको विरोध गर्छौँ यीशुमा रहेर भन्ने कुरालाई मैले तपाईँहरूको माझमा ल्याएको छु। हामी परमेश्वरमा हिँडिरहनुपर्छ। आमेन। हिँडिरहनुपर्छ। परमेश्वरलाई महिमा भएको छ। अनि आजको दिनहरूमा तपाईँ हामी एकदमै सतर्क रहनुपर्छ। तपाईँलाई राम्रो ब्युटी ह्यान्डसम भएर तपाईँलाई फसाउँछ, मिठो बोली बोलेर तपाईँलाई राम्रो वचन बोलेर राम्रो तरिकाले बोलेर तपाईँलाई शैतानको कब्जामा सरक्क मानिसले हुलिदिन्छ। त्यसले गर्दाखेरि आज तपाईँ हामी त्यस्ता व्यक्तिहरूबाट अलग रहनुपर्छ। हालेलुया। जो व्यक्ति एकदमै नम्र पाले बोल्छ नि, हजुर अनि नि हो भन्छ नि, त्यस्तो व्यक्ति चाहिँ होसियारी रहनुपर्छ। डेन्जर हुन्छ त्यस्तो व्यक्तिहरू। जो खरङखास खडाङडा गुडुङ बोल्छ नि, त्यस्तो मान्छे ठिक हुन्छ। हालेलुया। त्यस्तो मान्छे चाहिँ एकदमै ठिक हुन्छ है। रिस पनि हुँदैन, राग पनि हुँदैन, मनमा नै राखेको हुँदैन, बाङ्गो भन्ने सिद्धि गयो है। आज तपाईँ हामीले मानिसहरूलाई धेरै जाँच्नुपर्छ। धेरै जाँचेर मात्रै सङ्गतिमा हामी अगाडि बढ्नुपर्ने हुन्छ है। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर शैतानको प्रतिविरोध गर्ने तरिकाहरू मैले ल्याएको छु। सबैभन्दा पहिला तपाईँ अनि हामी शैतानको विरोध गर्नका निम्ति पवित्र आत्माको अगुवाईमा रहनुपर्छ। आमेन। पवित्र आत्माको अगुवाईमा तपाईँ अनि हामी रहनुपर्छ शैतानको विरोध गर्नुको लागि। हालेलुया। केमा? पवित्र आत्माको अगुवाईमा हामी रहनुपर्छ। पवित्र आत्माको अगुवाईमा हामी हिँड्नुपर्छ। पवित्र आत्माको अगुवाईमा हामी बोल्नुपर्छ। पवित्र आत्माको अगुवाईमा हामी सोच्नुपर्छ। पवित्र आत्माको अगुवाईमा हामी परमेश्वरलाई महिमा दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ हर पल हर घडी पवित्र आत्माको अगुवाईमा हुनुहोस्।
अनि दियाबलस भाग्नेछ। जसरी प्रभु येशू ख्रीष्टले 40 दिन 40 रात फास्टिङ बसेपछि प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माको अगुवाईमा रहनु भएको थियो, पवित्र आत्माको अगुवाईमा हिँड्नु भएको थियो, परमेश्वरको डर मान्नु भएको थियो। त्यो परिस्थितिमा शैतानले येशू ख्रीष्टलाई चाहिँ कुनै हालतमा पनि हराउन सक्नु भएन, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र, उहाँ स्वयं नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। लुका 4:2 हामीले हेऱ्यौँ भने 40 दिन 40 रातसम्म प्रभु येशू ख्रीष्टले उजाड स्थानमा उपवास बसिसकेपछि के भयो अरे भन्दाखेरि चाहिँ उहाँ भोकाउनु भयो अरे। र उहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ भोकाउनु भयो भन्छ। र त्यतिखेर उहाँले केही खाएन केही पिएन भन्छ। 40 दिन 40 रात उपवास प्रभु येशू ख्रीष्ट बस्नुभयो। त्यसपछि शैतानले प्रभु येशू ख्रीष्ट भोकाएको छ, अब यसलाई चाहिँ खाने कुरोबाट चाहिँ यसलाई म गिराउँछु भन्ने शैतानको योजना थियो। तर प्रभु येशू ख्रीष्ट आत्मामा दरिलो हुनुभएको थियो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि जब तपाईँ फास्टिङ बस्नुहुन्छ, जब तपाईँ उपवास बसेर परमेश्वरमा अगाडि बढ्नुहुन्छ, जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा पनि शैतानले काम गर्न खोज्छ। ठुलो ठुलो परीक्षाहरू ल्याइदिन्छ, परिवारमा परीक्षा आउँछ, समाजमा परीक्षा आउँछ। तर तपाईँ अनि हामी त्यस घडी चाहिँ पवित्र आत्माको अगुवाईमा रहनुपर्छ। आमेन। पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ अनि परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। दुईमा प्रार्थना र उपवास। प्रार्थना र उपवास एकदमै इम्पोर्टेन्ट हो प्रियजनहरू। तपाईँले दियाबलसलाई हराउन चाहनुहुन्छ शैतानलाई भनेदेखि, शैतानलाई तपाईँको जीवनबाट हटाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ आज उपवास बस्नु अनि प्रार्थना गर्नु खाँचो छ। आमेन। प्रार्थना गर्नु अनि उपवास बस्नु खाँचो छ। यदि तपाईँ उपवास बस्नु सक्नु भएन भनेदेखि, यदि तपाईँले आफ्नो जीवनमा प्रार्थनाको जीवन राख्नु भएन भनेदेखि तपाईँको जीवनबाट शैतान भाग्ने छैन कुनै हालतमा पनि। शैतानले तपाईँको जीवनमा काम गरिरहनेछ र त्यसले तपाईँलाई मृत्युमा पनि पुर्याउन सक्छ। शैतानले मृत्युमा पुर्याउँछ मानिसहरूलाई। संसारमा अब शैतानको अस्ति मैले कहिले कहाँनिर सेवामा भन्दै थिएँ, शैतानको समय नजिक आएको छ। अब शैतान त्यो नरकमा जाने समय आइसक्यो। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पछि शैतान नरकमा जान्छ, उसको समय सिद्धिनु लाग्यो र शैतानले खालि मानिसलाई मार्ने, गिराउने, लडाइँ गर्ने, झगडा गर्ने इत्यादि कुरोहरू मात्रै शैतानले मानिसको बीचमा गरिरहेको छ। संसारमा हामीले हेऱ्यौँ भने नभएको दुर्घटनाहरू भइरहेको हामी पाउँदछौँ। शैतानले चाहिँ तपाईँ अनि हाम्रो प्राण लिन चाहन्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज शैतानको कब्जामा होइन, तर शैतानलाई यीशु प्रभुको साथमा रहेर पवित्र आत्मामा हामी प्रार्थना गर्दै र उपवास बस्दै शैतानलाई हामीले हराउन सक्नुपर्छ। आमेन। प्रार्थना गर्दै हामी शैतानलाई हराउन सक्नुपर्छ अनि मात्र तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। यहाँ लुका 4:2 हेऱ्यो भने तपाईँ अनि हामीले उपवास बस्यौँ भने शैतानलाई हराउन सक्छौँ। आमेन। शैतानलाई हराउन सक्छौँ। र प्रियजनहरू, आज शैतानबाट हामी बाँच्नुपर्छ, शैतानबाट हामी अलग भएर परमेश्वरलाई महिमा दिनुपर्छ। र प्रियजनहरू, आज शैतानले सताएका मानिसहरू, शैतानले त्यो चलाइरहेको मानिसहरूको सल्लाहमा होइन, तर तपाईँ हामीले शैतानले त्यो मानिसबाट छोडेर जाओस् भनेर चाहिँ त्यो मानिसको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन। प्रार्थना गर्नुपर्छ। आज तपाईँ हामीले प्रार्थना गर्नु एकदमै खाँचो छ, उपवास बस्नु एकदमै खाँचो छ। जो व्यक्ति परमेश्वरमा एकदमै हल्का छ त्यो व्यक्तिको सरसल्लाहमा तपाईँ हामी हिँड्नु हुँदैन। तपाईँलाई गिराउँछ, तपाईँ गिर्नुहुन्छ, तपाईँ लड्नुहुन्छ भन्नु खोजेको मैले, तपाईँ लड्नुहुन्छ, हिन्दीमा गिर्नु भन्छ नि त, लड्नुहुन्छ तपाईँ। यदि तपाईँ परमेश्वरको जन एकदमै हल्का आत्मा भएको व्यक्तिको सल्लाहमा तपाईँ हिँड्नुभयो भनेदेखि तपाईँ लड्नुहुन्छ, तपाईँ असफल बन्नुहुन्छ। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ यदि सरसल्लाह लिन्छौँ भने पनि प्रभुमा असल भएको व्यक्तिहरूसँग सरसल्लाह लिनु एकदमै खाँचो पर्छ। शैतानले तपाईँ अनि हामीलाई कसरी झुक्क्याउँछ भनेदेखि नभएको कुरोहरू हामीलाई इच्छामा पार्छ, नभएको कुरो गर्नु लगाउँछ, नभएको ठाउँमा हामीलाई उपस्थिति गराउँछ। अनि त्यहाँबाट चाहिँ तपाईँलाई के गर्छ, शैतानले मजाले घुमाएर लान्छ। लाँदा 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 तपाईँलाई बगलबाट पनि टाढो बनाइदिन्छ। आफ्नो जीवनमा पनि केही होइन छ हौ, यो प्रभुलाई सेवा गर्नु त त्यस्तै त रहेछ नि, कति वर्ष भयो भन्ने त्यस्तो कमजोरी सोच फिलिङहरू आफूमा आउन थाल्छ। अनि हामी बिस्तारो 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 ब्याकस्लाइड हुन्छ। तर तपाईँ अनि हामीले चाहिँ आज फास्टिङ उपवास बसेर परमेश्वरमा तपाईँ अनि हामी निरन्तर लागिरहनुपर्छ। आमेन।
निरन्तर लागिरहनुपर्छ। जसरी आजको दिनहरूमा हामी प्रार्थना गरिरहेछौँ, सङ्गतिमा उपस्थिति भइरहेछौँ, हामी यसरी निरन्तर प्रभुमा अगाडि बढिरहनुपर्छ। हालेलुया। र प्रियजनहरू, प्रभु येशू ख्रीष्टलाई परीक्षा पार्ने शैतानले तपाईँ अनि हामीलाई पनि परीक्षामा पार्न चाहन्छ। तर तपाईँ अनि हामी चाहिँ आज परमेश्वरको वचनमा रहेर, आज पवित्र आत्माको अगुवाईमा हिँडेर शैतानलाई तपाईँ अनि हामीले डाँट्नु सक्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तीनमा परमेश्वरको वचन। अब शैतानलाई डाँट्नका निम्ति परमेश्वरको वचनको खाँचो पर्छ। तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरको वचनको खाँचो पर्छ। यदि परमेश्वरको वचन तपाईँ अनि हामीले हृदयमा राखेको छैनौँ भनेदेखि तपाईँ अनि हामीले के गर्न सक्दैनौँ? शैतानलाई हामी डाँट्न सक्दैनौँ। प्रियजनहरू, प्रत्येकको जीवनमा, प्रत्येकको परिवारमा समस्या छ। आजको दिनहरूमा हामीले हेऱ्यौँ भनेदेखि प्रत्येकको परिवारमा समस्या छ। त्यो समस्या हुन, त्यो समस्याबाट बाँच्न आज सकिरहेको छैन। संसारमा सबै कुरामा चाहिँ शैतानले चाहिँ कब्जा गरिसक्यो। प्रियजनहरू, राम्रो कुरोको लागि होइन, नराम्रो कुरोको लागि कब्जा गरिसक्यो। जुन कुरो नहुने कुरो छ त्यही कुरोमा सबै दिमाग लगिसकिसक्यो है। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी एकदमै सतर्क रहनुपर्छ। आज तपाईँ अनि हामीले उपवास बसेर परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको वचन आधारित शैतानलाई हामीले डाँट्नुपर्छ। आमेन। डाँट्नुपर्छ। त्यहाँनिर भजन सङ्ग्रह 91 को 13 पदमा त्यहाँ शैतानलाई कसरी डाँट्नुपर्छ भन्ने वचन दिएको छ। भजन सङ्ग्रह 46 को 9 पद, 46 को भर्स 9 पढ्नुभयो भनेदेखि, भजन सङ्ग्रह 46 को 9 पद पढ्नुभयो भने त्यहाँ अझै शैतानलाई डाँट्ने एकदमै मजाको वचन दिएको छ। त्यो वचनलाई तपाईँले मनन गर्नुहोस्। हालेलुया। त्यो वचनलाई मनन गर्नुहोस् अनि तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। लुका 4:3 भन्छ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुनुहोस् भनेर भन्नुहोस् र त्यो रोटी हुनेछ भनेर शैतानले प्रभु येशू ख्रीष्टलाई भन्नुभएको छ है। अब प्रभु येशू ख्रीष्टसँग तपाईँ हामी डराउँछौँ, तर शैतान त नडराउँदो रहेछ नि त। परमेश्वरसँग शैतान नडराउँदो रहेछ प्रियजनहरू। परमेश्वरलाई नै परीक्षामा पार्ने शैतानले तपाईँ हामीलाई त सजिलै गिराउँछ प्रियजनहरू, सजिलै तपाईँ हामीलाई नाश गर्छ। त्यसले गर्दाखेरि तपाईँ हामी एकदमै होसियारी हुनुपर्छ आजको दिनहरूमा है। परिवारले गरेको प्रार्थनाले पनि आज सुरक्षा पाइरहेको हुन्छ अनि हामी चाहिँ कहिले पनि थाक्नु हुँदैन। त्यही हो तपाईँलाई मैले भन्न चाहेको, तपाईँहरू कहिले पनि नथाक्नुहोस्। मण्डलीमा देखेर, मण्डलीमा भएको समस्या देखेर, मण्डलीमा भएको घटनाहरू देखेर, मण्डलीको अविश्वास देखेर तपाईँहरू कहिले पनि पछि नहट्नुहोस्, अगाडि बढ्ने कोसिस गर्नुहोस्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यो मानिसहरू पछि हटेको होइन, शैतानले पछि हटाएको हो। शैतानलाई उनले प्रति विरोध गर्न नसकेको कारणले गर्दाखेरि शैतानले लगिहाल्छ थुतेर है, थुतेर लगिहाल्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ बसिरहनुपर्छ, तपाईँ अनि हामीले चाहिँ प्रतिविरोध गरिरहनुपर्छ शैतानको। के द्वारा भन्दाखेरि परमेश्वरको वचनद्वारा। आमेन। परमेश्वरको वचनद्वारा। मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्केको वचनले पनि जीवित रहन्छ भनेर चाहिँ शैतानलाई प्रभुले डाँट्नु भएको छ। हालेलुया। डाँट्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ अनि हाम्रो जीवनमा आउने समस्याहरूबाट, तपाईँ अनि हाम्रो परिवारमा आउने समस्याहरूबाट, अहिलेको यो घडीहरूमा त परिवारमा धेरै शैतानले कब्जा गरेको हामी पाउँदछौँ, धेरै शैतानले चलाएको, धेरै त्यहाँनिर फाटोहरू आएको। संसारमा हामीले हेऱ्यौँ भने, विश्वमा हामीले हेऱ्यौँ भने कहीँ पनि शान्ति छैन प्रियजनहरू। हालेलुया। कहीँ शान्ति छैन, मानिसलाई केहीबाट पनि शान्ति छैन। त्यसले गर्दाखेरि आज तपाईँ हामीले त्यो शान्ति पाएका छौँ। त्यो शान्ति चाहिँ हो परमेश्वरको वचन। आमेन। परमेश्वरको वचनलाई हामीले दिनानुदिन हामीले मनन गर्नुपर्छ। तपाईँ अनि हामी पनि आज परमेश्वरको वचनमा हामी एकदमै आनन्दित रहनुपर्छ। हालेलुया। एकदमै आनन्दित रहनुपर्छ तपाईँ अनि हामी। शैतानले मानिसलाई एकदम छिटो गिराउँछ प्रियजनहरू। तपाईँ जति नै आत्मिकी हुनुहोस्, तर तपाईँले शैतानलाई छोटो सानो मौका दिनुभयो भने तपाईँलाई पुर्लुकै लडाउँछ शैतानले। त्यसले गर्दा तपाईँ अनि हामी होसियारी हुनुपर्छ। हाम्रो जीवनमा अलिकति समस्या आएको चाल पायो भनेदेखि हामी घुँडा टेकेर प्रार्थना गरिहाल्नुपर्छ, फास्टिङ बस्नु सुरु गरिहाल्नुपर्छ, उपवास बस्ने अनि प्रार्थना निरन्तर गर्ने। हालेलुया। तपाईँलाई जहाँबाट समस्या आउँछ त्यहाँ त्यसको निम्ति तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ। तपाईँले कहाँबाट समस्या आइरहेछ, कहाँबाट तपाईँले केले अशान्ति ल्याइरहेछ, त्यसको निम्ति तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। बरु संसारको निम्ति प्रार्थना गर्नु छोडिदिनुहोस्, अरूको निम्ति प्रार्थना गर्नु छोडिदिनुहोस्, तर तपाईँको जीवनमा कहाँबाट समस्या आएको छ, 24 घन्टा जहिले पनि तपाईँलाई समय पाउँछ, त्यसको निम्ति तपाईँ प्रार्थना गर्नुहोस्, किनभने तपाईँलाई छुटकारा चाहिएको छ नि त। तपाईँ अनि हामीलाई छुटकारा चाहिएको छ। अनि हामीले अरू अरूको प्रार्थना गरेर टाइम वेस्ट गरेर त काम छैन। आफूलाई जुन कुरो समस्या भएको छ त्यसको लागि चाहिँ तपाईँ अनि हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। आमेन। बरु त्यसको लागि चाहिँ तपाईँले विषय राखेर अझै प्रार्थना गरिरहनुहोस्, फास्टिङ बस्नुहोस्, आराधना गरेर जब तपाईँ हामीले स्तुति प्रशंसा गर्छौँ, एकदमै परमेश्वरमा नजिकमा जानुपर्छ। परमेश्वरमा एकदमै नजिकमा गएर एकछिन सबै कुरोलाई बिर्सेर हामी मग्न भएर परमेश्वरलाई महिमा दिनुहोस्। एकदमै मग्न भएर सबै कुरा बिर्सिदिनुहोस्। तपाईँको जीवनमा के भएको छ, के भएको छैन, के समस्या छ, छोडिदिनु, त्यो बिर्सिदिनुहोस्। तर परमेश्वरलाई एकदमै धन्यवाद दिनुहोस्। त्यहाँबाट पनि तपाईँले शैतानलाई भगाउन सक्नुहुन्छ। स्तुति प्रशंसामा उपस्थिति भएर जब तपाईँ मजाले प्रभुमा भिजेर भित्र गहिराइमा गएर है पवित्र आत्माको उपस्थितिमा तपाईँ परमेश्वरलाई महिमा दिन थाल्नुहुन्छ, तपाईँको हृदयलाई, तपाईँको जीवनमा शैतानले कब्जा गरेको छ भने पनि त्यो शैतान निस्केर भाग्न लाग्छ। हालेलुया। शैतान निस्केर भाग्न लाग्छ। त्यसले तपाईँलाई कब्जा गर्न सक्दैन है। तपाईँको निराशामा यदि तपाईँ हामीले राम्रोसँगले वर्सिप गर्न सक्यो भनेदेखि, आराधना गर्न सक्यो भनेदेखि तपाईँ अनि हामीले छुटकारा पाउँछौँ। छुटकारा पाउनु भनेको शैतानले तपाईँलाई छोडेर जानु। हालेलुया। हाम्रो जीवन परमेश्वरको मन्दिर हो, शैतानको मन्दिर होइन। र हामीले शैतानलाई क्रियाकलाप गर्न आफ्नो जीवनमा दिनु हुँदैन। त्यसलाई हामीले पर हटाइदिनुपर्छ, जस्तो सुकै होस्, हामीलाई मतलब भएन। तर तपाईँ अनि हामीले चाहिँ एकदमै राम्रो तरिकाले आराधना गरेर परमेश्वरमा हामी अगाडि हिँडिरहनुहोस् र आराधना गर्न कहिले पनि नछोड्नुहोस्। आराधना सङ्गतिमा उपस्थिति हुँदाखेरि हामीले स्तुति प्रशंसामा एकदमै ध्यान दिएर आफ्नो लागि गर्नुहोस्। आफ्नो छुटकारा पाउनका निम्ति, आफूले शक्ति पाउनका निम्ति परमेश्वरमा मग्न भएर पवित्र आत्मा डुबेर परमेश्वरलाई महिमा दिनुहोस्। आमेन। जब तपाईँ बलियो भएर निस्किनुहुन्छ नि, त्यहाँदेखि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जब तपाईँको जीवनबाट शैतान भाग्दछ, जब तपाईँको अशान्तिहरू भाग्दछ, जब तपाईँको समस्याहरू तपाईँको जीवनबाट भाग्दछ, अनि तपाईँले परमेश्वरमा शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएस्। कतै हामीले कहिले पनि हरेस खानु हुँदैन। आमेन। हरेस खानु हुँदैन, हामी निरन्तर लागिरहनुपर्छ है। अनि दियाबलस भाग्छ। सो दियाबलसको हामीले प्रतिविरोध गर्यो भने दियाबलस भाग्छ, किनभने यो मन्दिर चाहिँ परमेश्वरको मन्दिर हो। त्यसैले गर्दा दियाबलस भाग्नुपर्छ। हालेलुया। अनि लुका 4:8 हेऱ्यो भने यसरी लेखेको छ, यीशुले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई है दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। प्रभु येशू ख्रीष्टले शैतानलाई भनिदियो, परमेश्वरलाई दण्डवत गर्नु, एकमात्र परमेश्वरलाई, अनि उहाँको सेवा गर्नु भनेर भनिदियो। हालेलुया। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दाखेरि परीक्षा गर्न सकेन। आफ्नो जीवनमा प्रभुप्रति विश्वास राख्नुहोस्। एपिसी 6:16 साथै विश्वासको ढाल उठाऊ, जबसम्म तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ है, जसबाट तिमीहरू सबै दुष्टका अग्निबाणहरू निभाउन सक्नेछौ भनेको छ। त्यसले गर्दाखेरि साथै विश्वासको ढाल उठाऊ। आज विश्वास एकदमै ठुलो छ प्रियजनहरू। विश्वासमा तपाईँ हामी ढलफल भयो भने हामीले शैतानलाई हराउन सक्दैनौँ। र यहाँनिर एपिसी 6:16 त्यसरी भन्नुभएको छ। मत्ती 28:18 हेर्नुभयो भने यहाँ यसो भन्छ, तब यीशु तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन। स्वर्ग र पृथ्वी समस्त अधिकार प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ अरे, शैतानलाई होइन, दियाबलसलाई होइन। तपाईँ हाम्रो शत्रु त्यो दियाबलसलाई दिएको छैन त्यो अधिकार। स्वर्ग र पृथ्वीको अधिकार शैतानलाई दिएको छैन, तर प्रभु येशू ख्रीष्टको हो। आमेन। प्रभु येशू ख्रीष्टको हो र उहाँको अधीनमा हामी छौँ र तपाईँ अनि हामीलाई शैतानले गिराउन सक्दैन। हालेलुया। शैतानले हामीलाई गिराउन सक्दैन। स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ आज प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ, शैतानलाई होइन। त्यसले गर्दाखेरि शैतान हार्छ, शैतान दियाबलस तपाईँ अनि हामीले हट्छ, तर तपाईँ अनि हामी चाहिँ सतर्क भएर अनि तपाईँ अनि हामी लगनशील भइरहनुपर्छ। आमेन। यहाँ हेर्नुभयो भने पहिलो यूहन्ना 4:4 छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ। आमेन। यहाँनिर के भन्नुभयो भने मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ, हामी चाहिँ परमेश्वरको अरे र तिनीहरूमाथि विजय भएका छौ। तिनीहरू भनेको शैतानमाथि हामी विजय भएका छौँ। आमेन। शैतानमाथि हामी विजय भएका छौँ है। अनि यहाँ किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। संसारमा शैतान छ, त्योभन्दा परमप्रभु परमेश्वर महान हुनुहुन्छ। आमेन। परमेश्वरलाई तपाईँ अनि हामीले यो वचन सुनेका छौँ। सबैभन्दा पहिला मैले के भनेको थिएँ तपाईँलाई भन्दाखेरि, सबैभन्दा पहिला पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्, अगुवाईमा रहनुहोस्। दुईमा प्रार्थना र उपवास बस्नुहोस्। तिनमा परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको वचन आधारित रहनुहोस् र चारमा आराधना गर्नुहोस्। निरन्तर आफ्नो जीवनबाट आराधना दिनुहोस् परमेश्वरलाई अनि पूर्ण विश्वास राखेर शैतानलाई डाँट्नुहोस्, शैतान भाग्नेछ। आमेन। शैतान भाग्नेछ। परमेश्वरलाई महिमा भएको होस्। र आजको दिनहरूमा प्रियजनहरू, शैतानले मौका पायो भनेदेखि सबैलाई लान्छ। तपाईँ अनि हामीलाई पनि लगेर खोरमा लगाउँछ, तर हामी त्यो गर्न दिँदैनौँ। हामी शैतानलाई हराउँछौँ यीशुको नाउँमा। आमेन। यीशुको नाउँमा शैतानलाई हराउँछौँ। अनि हामी एकदमै प्रार्थना गर्नुपर्छ, एकदमै प्रार्थना गर्छ। प्रार्थना एकदमै मजाले गर्नुहोस्। प्रार्थना तपाईँले प्रार्थना गर्न सक्नुहुन्न भने तपाईँले कुनै हालतमा पनि शैतानलाई हराउन सक्नुहुन्न, शैतानलाई डाँटेर भगाउन सक्नुहुन्न। तपाईँले प्रार्थना गर्नुहुन्न भनेदेखि म विश्वासी हो भन्ने मात्रै भइरहेछ, तर तपाईँको जीवनमा परमेश्वरको शक्ति केही पनि आएको हुँदैन र तपाईँले परमेश्वरबाट पाउने छुटकारालाई पनि तपाईँले राम्रोसँगले जगेडा गरेर राख्न सकेको हुँदैन आफ्नो जीवनमा। तर तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखि ती भागेर जानेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्।